हाम्रो हजुर त्यता।
रिसेन्टली हामी चाहिँ अहिले के अरे, हामी हाम्रो बाबाहरू चाहिँ भुटानबाट आउनुभयो। त्यस पछाडि हामी यहाँ आयौँ। यहाँ बसेर केही हाम्रो चाहिँ दाजुभाइहरू चाहिँ युएस जानुभयो होइन। त्यहाँबाट पनि फेरि फर्किने कोही चाहिँ फर्किरहेको अवस्थाहरू छ। यसले गर्दा चाहिँ मलाई चाहिँ अन्यलता एउटा हुन्छ नि, त्यो भइरहेछ।
यो उहाँको अन्यलता अरूलाई पनि महसुस हुन्छ? अरू कसलाई महसुस हुन्छ उहाँले भनेको कुरामा अन्यलता? तपाईँलाई चाहिँ के गर्ने, अब कहाँ जाने जस्तो हुन्छ कि कस्तो?
त्यही हो। अब लाइक हुन्छ नि, हामी चाहिँ अब त्यहाँबाट यहाँ आयो, यहाँ पनि अब जसले यहाँबाट चाहिँ त्यहाँ के हुन्छ भनेर सोचेर आयो, त्यहाँ पनि भएन। त्यो भएकोले गर्दाखेरि हामी लाइक त्यहाँ पनि के भएन, यहाँ पनि के भएन, त्यो खालको भइरहेछ।
हजुर। हजुर।
सो काहीँ पनि के हुँदैन कि हाम्रो लाइफ चाहिँ भन्ने खालको भइरहेछ अहिले।
हो। तपाईँको नाम?
मेरो चाहिँ लक्ष्मण मगर हो।
लक्ष्मण मगर।
हजुर।
ओके, लक्ष्मणले भनेको सबैजनाले सुन्नुभयो है। अरू कसैलाई लक्ष्मणको जस्तै अन्यलता महसुस हुन्छ भने हात उठाइदिनु न, छ भने। कि चाहिँ मनमा नै उठाएको पनि मैले थाहा पाएँ। ल, लक्ष्मणले जे सेयर गर्नुभयो यसलाई हामी भेरी सर्ट 4 पार्ट स्टोरिजमा हेर्छौँ। Actors ready? Let's watch.
मलाई समातेर दौडाइँदै थियो कुनै राम्रो उज्यालो भविष्यतिर। मलाई मायाले समातेको कि यो कसिएर समातेको थाहा नै पाइनँ। उज्यालो भविष्य थियो कि नयाँ अन्धकारको सुरुवात थियो, त्यो पनि थाहा पाइनँ। म कहाँको नि थाहा पाइनँ, कता जान खोजेको नि थाहा पाइनँ, के गर्न खोजेको पनि थाहा पाइनँ। फर्केर हेरौँ त कता हेरौँ, पहिला पाइला सारौँ त कता सारौँ।
यो मेरो खुसी हो, पहेँलो कलरको खुसी, पहेँलो कलरको फुल। यो बिस्तारै बिस्तारै फक्रिँदै जान्छ। म यसमा पानी हाल्छु, माटो हाल्छु, मलजल गर्छु, घाममा राख्छु, अनि एक दिन यो पक्रिन्छ अनि म खुसी हुन्छु। अहिले पक्रेन, एकछिन है। म यसमा पानी हाल्छु, माटो हाल्छु, मल हाल्छु, घाम दिन्छु, माया दिन्छु, अनि यो पक्रिन्छ। यो पहेँलो फुल त मेरो होइन कि क्या हो? यो सेतो फुल चाहिँ मेरो होला। अझै धेरै माया, अझै धेरै पानी, कति धेरै घाम, कति धेरै घाम। एकछिन है। माया, पानी, घाम, मल, फुल्दैन त यो पनि।
यो देशबाट निकालिन्छ। तपाईँ यहाँ बस्नु मिल्दैन।
बोल न, कुन हो मेरो फुल? तिमी हो मेरो फुल कि तिमी हो मेरो फुल? बोल न, बोल न, बोल न।
तपाईँ यहाँ बस्न मिल्दै मिल्दैन।
तपाईँको नाम?
रश्मि उप्रेती।
रश्मि उप्रेती। सो रश्मिले भने जस्तै जे पनि भन्न मिल्छ है। सो अरूहरूले पनि कस्तो महसुस भइरहेछ यसो सोचेर भन्नलाई रेडी हुनु। रश्मिजीलाई एक्जामको प्रेसर भइरहेछ। के को एक्जाम होला?
भोलि बिजनेस रिसर्च।
बिजनेस रिसर्चको। Let's watch.
यादै हुँदैन त,
Business research, business research, business research, business research, business research, business research.
यादै हुँदैन त, यादै हुँदैन त, यादै हुँदैन त।
धन्यवाद,
बोल न, बोल न, बोल न।
धन्यवाद एक्टर्स, धन्यवाद।
लागि चाहिँ घर भनेको बाँस हो र छाप्रो हो, जहाँ चाहिँ आशाहरू सपनाहरू त्यतिकै मरिरहन्छन् र जसले चाहिँ देश खोजिरहन्छ क्या, त्यो बाँस, जुन बाँस, त्यो बाँसमा हेर्दाखेरि जो बाँसको जस्तै जुन एउटा टुप्पो माथि गएर भरे यो माथि छुन्छु अरे भन्छ नि, त्यस्तै हामी त्यहाँ बसिरहँदा चाहिँ कुनै न कुनै दिन त्यो देश हामी पुगिरहन्छौँ, पुग्छौँ, त्यहाँ त्यो माटोलाई छुन्छौँ भन्ने जस्तो।
हजुर। हजुर।
त्यस कारणले त्यो बाँस चाहिँ मेरो लागि एउटा घर जस्तो लाग्छ।
Okay, thank you so much. तपाईँको नाम भन्नुहुन्छ?
मेरो यो छ दिल भुटानी।
हजुर, दिल भुटानीलाई घर भनेको बाँस जस्तो लाग्छ अनि उहाँले व्याख्या गर्नुभयो। यसलाई हामी तरल मोडमा। धन्यवाद एक्टर्सहरू, प्लिज पछाडि जानुहोस्।